प्रार्थना कसरी गर्नुपर्छ? प्रार्थना भनेको परमेश्वरसँगको आत्मिकी वार्तालाप हो। त्यसैले परमेश्वरको अस्तित्वमा दृढ विश्वास गर्नुपर्छ र हामीले मागेको कुरा उहाँले दिनुहुन्छ भन्ने विश्वास साथ सारा हृदयले प्रार्थना गर्नुपर्छ। हामीले कसरी प्रार्थना गर्नुपर्छ भन्ने बारेमा विस्तृत रूपमा हामी अब अध्ययन गर्नेछौँ। पहिलो कुरा, हामी सर्वप्रथम उहाँको राज्य र उहाँको धार्मिकताको निम्ति प्रार्थना गर्नुपर्छ। व्यक्तिगत स्वार्थ पूर्तिको निम्ति गरेको प्रार्थना वा परमेश्वरको इच्छासँग नमिल्ने प्रार्थना चाहिँ नाबालकले बन्दुक र खुकुरी दिनुहोस् भनेर मागे जस्तो हो। त्यसैले प्रार्थना गर्दा परमेश्वर प्रसन्न हुनुहुने र उहाँको इच्छासँग मिल्ने प्रार्थना गर्नुपर्छ। हामी मत्ती 6:33 हेऱ्यौँ भने, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर भनेको छ। त्यसैले हामी सबैभन्दा पहिले हामी सर्वप्रथम राज्य र उहाँको धार्मिकताको निम्ति प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा, दिनुहुने भन्ने पक्का विश्वास साथ प्रार्थना गर्नुपर्छ। विश्वास बिनाको प्रार्थना जीवनमा हुँदैन। प्रार्थना चाहिँ परमेश्वरसँगको आत्मिकी वार्तालाप हो। तसर्थ परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने दृढ विश्वास साथ प्रार्थना गर्नुपर्छ। परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने दृढ विश्वास साथ चढाइने प्रार्थना र शङ्का गर्दै चढाइने प्रार्थना बीचमा ठूलो भिन्नता छ। शङ्का गर्दै प्रार्थना गर्नु भनेको ढोकाको बिग्रिएको घन्टीको बीच स्विच दबाउनु जस्तै हो। बिग्रिएको घन्टीको स्विच जतिसुकै दबाए पनि उत्तर नआए जस्तै शङ्का गर्दै चढाएको प्रार्थनाको पनि उत्तर आउँदैन। त्यसैले याकुब 1:6-8 हामी हेऱ्यौँ भने, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले त्यो नसम्झोस् कि उसको प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। तेस्रो कुरा, सारा हृदयले प्रार्थना गर्नुपर्छ। प्रार्थना साँच्चै महत्त्वपूर्ण छ। प्रार्थना चाहिँ पवित्र परमेश्वरबाट चढाइने हुँदा प्रार्थना गर्ने व्यक्तिले साँचो मन र सारा हृदयले प्रार्थना गर्नुपर्छ। लुका 22:19-39 44 पदमा हामी हेऱ्यौँ भने आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्लाहरू जस्तै जमिनमा खसिरहेका थिए। जुन हामीले प्रार्थनाको जीवन बिताउनु पर्छ र कुनै कार्यले गर्दा प्रार्थनाद्वारा आरम्भ गरेर प्रार्थनाद्वारा नै अगाडि बढाउँदै प्रार्थनाद्वारा नै समाप्त गर्नुपर्छ। परमेश्वरका सन्तानको रूपमा हामीले साँचो र सम्पूर्ण हृदयले प्रार्थना गर्नुपर्छ अनि परमेश्वरले निश्चय नै सुनिदिनुहुन्छ भन्ने विश्वास साथ माग्नुपर्छ।